आज यो तेस्रो भिडियो तपाईँलाई मैले देखाउन गएको सागहरूको विषयमा हैन। तपाईँले अर्मालेको बारेमा मैले बताएको थिएँ एउटा हैन, अनि एउटा चाहिँ सिमी सागको बारेमा, त्यसको चाहिँ भिडियो तपाईँले गएर चेक गर्न सक्नुहुन्छ, च्यानलमा गएर हेर्नुहोला सिमी साग कस्तो हुन्छ भनेर हैन। अनि एउटा अर्को साग के भन्छन् त्यसको नाम?
अर्माले।
हलहले।
हलहले।
हलहले पनि तपाईँलाई म देखाउने छु छिट्टै हैन। अब त्यो कस्तो हुन्छ भने तपाईँले पनि चिन्नुहुनेछ। र आज म तपाईँलाई हाम्रो गाउँघरको तपाईँले छोरा पनि करेन्ट लाग्ने जस्तो सागलाई म तपाईँलाई त्यसको भिडियो आज चाहिँ लाइभ देखाउन गइरहेको छु। त्यो पनि हामीले अब के गर्छौँ भनेपछि त्यसलाई त्यसका मन्टा मन्टा टिपेर अनि त्यसलाई घोटेर त्यसले हामीले त्यसलाई खान सक्छौँ हैन। र त्यो गाई बस्तुहरू बिउँदाखेरि पनि त्यसलाई घोटेर हाल्ने चिज हो। त्यसको नाम हो सिस्नो, जसलाई हामीले नेपालमा जहाँ कतै पनि पाइन्छ, तपाईँको गाउँघरमा पाइन्छ, खोल्सा खाल्चीमा पनि पाइन्छ हैन, सिस्नो हो। र यता हेर्नुहोस् है, यसलाई चाहिँ सिस्नो भनिन्छ। यो सिस्नो यो हाम्रो पाटामा छ हैन, हेर्नुहोस् है, पाटैमा छ। यति बेला म घरमा आएको छु, यो पाटैमा छ, हेर्नुहोस् है, हाम्रो पाटामा। यसको नाम सिस्नो हैन। यसलाई गाईबस्तुलाई पनि ब्याएपछि हालिदिने गर्छन् हैन, लैनो भैँसीलाई पनि हालिदिने गर्छन्। यसलाई खुडेर सिस्नोमा आटो हालेर, र हामीले पनि यसलाई यसका मन्टा मन्टा कलिला मन्टाहरू टिपेर हैन, कलिला पातहरू टिपेर यसलाई हामीले पकाएर खाने गर्छौँ। यसको नाम सिस्नो। अब यो कस्तो भनेपछि लकडाउनको बेलामा चाहिँ हामी अब कोठा भाडा ल्याएर बस्ने, काठमाडौँको ठाउँमा गएर भनेपछि कोठा भाडा ल्याएर बस्नुपर्छ हैन, त्यहाँ किनेर खानुपर्छ। हरेक चिजको लागि किनेर खानको लागि हामीले पैसा खर्च गर्नुपर्छ। तर यहाँ हेर्नुहोस् न, हाम्रो गाउँमा भनेपछि अर्ग्यानिक खाना हो हैन, प्रकृतिले बनाएको अर्ग्यानिक खानालाई न पैसा तिर्नु पऱ्यो न केही गर्नु पऱ्यो। त्यसैले म के भन्छु भने सहरमा बस्नु गलत कुरो होइन, सहरमा बस्नुपर्छ। तर कसरी बस्ने भनेपछि सहरमा बस्ने मान्छेले जब हुनुपर्छ हैन, के राम्रो जब हुनुपर्छ। उता सहरमा बस्ने मान्छे सेटलमेन्ट भएर बसेका हुन्छन्, उनीहरू त केही फिक्र हुँदैन। तर हामी जस्तो गएर त्यहाँ 2-4 दिन बस्ने र डुल्ने घुम्ने मान्छेले अति गाह्रो हुन्छ। पैसा सकियो भनेपछि हामी अब कोठा भाडा दिन पनि गाह्रो हुन्छ, किनेर खान पनि गाह्रो हुन्छ लकडाउनको बेलामा। त्यसैले आफ्नो घरमा बसेपछि म तपाईँलाई के सजेस्ट गर्न चाहन्छु भने लकडाउनको बेलामा तपाईँ जति सक्यो आफ्नो गाउँघरमा बस्नुहोस् होइन। र यस्ता यस्ता चिजहरू यो पैसा तिर्नु पनि परेन, अर्ग्यानिक खाना हो, तपाईँले टिपेर खान सक्नुहुन्छ। आफ्नो जीविका तपाईँले यहीँबाट यसरी नै चलाउन सक्नुहुन्छ। तपाईँले पैसा पनि लाग्दैन, फ्रीमा पाइन्छ यो जता गए पनि हैन। यसका मन्टा मन्टा टिपेर तपाईँले हरियो हरियो पात टिपेर तपाईँले कौला कौला पात टिपेर खान सक्नुहुन्छ हैन, घोटेर खान सक्नुहुन्छ। काँडा पनि मर्छन् यसको घोटिसकेपछि, र एकदम खाना पनि टेस्टी हुन्छ र पोसिलो पनि हुन्छ। त्यसैले लकडाउनको बेलामा चाहिँ जहाँ हुनुहुन्छ साथी होसियार हुनुहोला हैन, सकेसम्म सहरतिर हुनुहुन्छ भने गाउँतिर फर्किनु होला र यस्तो यस्तो अर्ग्यानिक खाना खाएर आफ्नो जिउलाई तन्दुरुस्त बनाउनु होला।